नमस्कार, सेलेब च्याट सोमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
विशेष गरी आजभोलि केमा व्यस्त हुनुहुन्छ नि?
अब अहिले खासै भन्नुपर्दा तिज त भर्खर भर्खर सिद्धियो। दसैँको गीतको तयारी पनि नभनौँ, तैपनि एउटा परदेशी सम्बन्धी गीत छ। यो दसैँ तिहारको माहौल बनाएर गर्दाखेरि परदेशी सम्बन्धीको गीतले अलि उ हुन्छ कि भन्ने हिसाब किताबले चाहिँ त्यो गीतको तयारीमा, सुटिङको तयारीमा छु अहिले।
खासमा तपाईँ नेपाली लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा निकै रुचाइनु भएको छ। पछिल्लो समय यहाँको ख्याति दिन प्रतिदिन बढ्दो मात्रामा छ। के सोचेर गायन क्षेत्रमा कहिलेबाट लाग्नुभयो?
यो क्षेत्रमा खासै भन्नुपर्दा त्यति अगाडिबाट त होइन है, अलि अलि बुढेसकालै लागेपछि म यो क्षेत्रमा छिरेँ। तर चाहना नभएको त मलाई होइन, पहिलेदेखि नै गाउँघरमा आफ्नो जन्म ठाउँमा मातृभूमिमा हुँदादेखि नै मलाई यो क्षेत्रमा एउटा चाख लागेको, तर परिस्थितिले गर्दा त्यस्तै भयो। म अलि ढिलै लागेँ। अहिले करिब करिब 2-3 वर्षभन्दा भएको छैन यो क्षेत्रमा म हाम फालेको। तैपनि ठिकै छ, सबै दर्शक श्रोताहरूले साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ। त्यस कारणले झन् अझ हौसिएको छु। त्यस कारणले पनि मनलाई खुसी बनाएर झन् अगाडि बढ्ने कोसिसमा लागिरहेको छु।
विगत 4 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। सुरुवाती चरणहरूमा कस्तो किसिमका दुःखहरू यहाँले सहनु?
मैले अब यथार्थ नै भन्नुपर्दा नाम चाहिँ अहिले नभनिहालौँ। मैले पहिलो गीत रेकर्ड गर्दाखेरि अब स्टुडियोको पनि म नाम भन्न चाहन्न, किन भन्दा किन उहाँहरूलाई उ गर्ने, तर मैले त्यहाँ अलिकति अपमानित पनि भोगेको छु। कस्तो भन्नाले नयाँ मान्छेलाई भन्छ नयाँलाई प्रोत्साहन, तर त्यो मैले भेटिनँ। किनकि रेकर्ड गर्न भनेर गएँ, आज सकिनँ, फेरि भोलि गएँ, भोलि सकिनँ, तेस्रो दिन जाँदाखेरि तपाईँले सक्नुहुन्न, तपाईँ निस्किनुहोस्, हुँदैन, तपाईँ गाउनै सक्नुहुन्न भन्ने जस्तो पनि मैले भेटेँ। किन भन्दा नयाँलाई यसरी गाउनुहोस्, यसरी गर्नुहोस् भन्नु भन्दा उल्टो झन् तपाईँले गाउन सक्नुहुन्न, टाइम मात्र वेस्टेज भयो भन्ने त्यस्ता समेत म झेलेको छु। त्यसपछि झन् मलाई उहाँको त्यो शब्द नै मलाई झन् हिम्मत बटुल्ने माध्यम बन्यो कि।
आजभन्दा लगभग 4 वर्ष अगाडि पहिलोचोटि स्टुडियोमा गीत गाउन भनेर के सोचेर जानुभएको?
म त खास अहिले यति यहाँसम्म आइपुग्छु भन्ने पनि मलाई यो खासै थिएन। मेरो सानैदेखिको एउटा रहर, त्यही रहर पुरा गर्छु। किनकि मान्छेलाई मनमा लागेको रहर पुरा गर्नुपर्छ भन्छन्, त्यो हिसाबले पनि म पुगेको थिएँ। मैले कमाउला, भोलि म चर्चितै होला, भोलि मेरो शब्द सबैले माग्लान्, मेरो स्वर सुनेर सबैले मन पराउलान् भन्ने पनि मलाई त्यो त्यतिखेर मलाई थिएन। एउटा मैले आफ्नो रहर पुरा गर्नलाई मैले त्यो एउटा गीत चाहिँ मैले पहिलो गीत बनाएको हो। अब अहिले पछि गएर त्यसपछि अनि मैले आफ्नै जन्मस्थानको कुस्मा बजार भन्ने गीत मैले पर्वतमा, म जन्मेको मेरो जन्मठाउँ पर्वत जिल्ला कुस्मा सदरमुकामलाई जोडेर त्यहाँको अहिले झोलुङ्गे पुल एकदम पर्यटकीय स्थलको रूपमा परिचित छ पर्वतको कुस्मा। त्यो झोलुङ्गे पुलको बारेमा, त्यहाँको वातावरणको बारेमा एउटा गीत बनाइसकेपछि त्यो गीतले झन् मलाई अलि चिनिने मौका दियो। र अनि भित्रैदेखि होइन सधैँभरि नसकिने वर्षको एउटा दुईवटा भए पनि गरौँ, किन भन्दा अब मान्छेले चिन्दै गयो, भोलि के भन्छ भन्दा फलानु त कता हराएछ भन्ने हुनुभन्दा पनि ठिक छ, सधैँ नसकिने वर्षको एउटा दुईवटा आफ्नो रहर पनि पुरा हुँदै जान्छ भन्ने त्यो हिसाबले म अगाडि बढेँ।
पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा जोडिरहँदाखेरि पहिले जुन आम दर्शक तथा श्रोताहरूले तपाईँलाई जुन रूपमा हेर्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको गीत सङ्गीतमा प्रवेशपछि साथीभाइ इष्टमित्रहरूबाट चाहिँ कस्तो सहयोग पाउनु?
एकदम त्यसमा त कुरै छोडिदिनु, मैले कति पाएको छु भन्ने कुरो त म सायद यहाँसम्म यति हौसला सबै आफन्त साथीभाइ इष्टमित्रहरूको हौसला र साथ सपोर्ट नपाएको भए म अहिले यहाँसम्म आउने थिइनँ होला। त्यो पहिला एउटा गीत निकालेँ, अर्को गीत निकालेर म त्यसै अस्ताउँथेँ होला सायद, भन्नेलाई पनि एउटा गीत निकालो हरायो भन्ने सायद हुन्थ्यो होला। अब अहिले खुसी छु, सबैको साथ पाएँ, हौसला पाएँ, सपोर्ट पाएँ, माया पाएँ, गीत सङ्गीत हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, खुसी लाग्छ, कमेन्टहरू गरिदिनुहुन्छ, कमेन्टहरू आफैलाई खुसी लाग्छ र झन् हौसला बढ्छ, झन् मन लाग्छ गर्नु।
धेरै श्रोताहरूले यो भिडियो हेरिरहनु भएको छ, धेरैको चाहना होला अर्जुन पन्तले उहाँकै आवाजमा लेख्नुभएको, आफैले लेखेको एउटा गीत सुन्ने चाहना होला।
अब त्यो गीत नै भन्नुपर्दा अब मैले चाहिँ तिज त भर्खर सकियो, अहिले मलाई शब्दमा अवार्ड जिताउन सफल गीत दिदीभाइको त्यो सानो टुक्रा म गाउँछु।
सुनिदिनु होला। सानैदेखि टुरो म त तिमी नै हौ आमा, सानैदेखि टुरो म त तिमी नै हौ आमा, सुख दुःख जे भए नि आऊ दिदी तिजमा, आऊ दिदी तिजमा। हे दिदी नदुखाउ मन, भाइ छु नि कोही छैन नभन। हे दिदी नदुखाउ मन, भाइ छु नि कोही छैन नभन, भाइ छु नि कोही छैन नभन।
पछिल्लो समयमा यो प्राइम टेलिभिजनद्वारा आयोजित गीतमा यो गीतले अवार्ड पनि पायो, कस्तो लाग्दो रहेछ नि आफ्नो कामको मूल्याङ्कन हुँदाखेरि?
त्यो त खुसीको त सीमै रहेन, किनकि म यति छिटै नै म आफूले म भोलि अवार्डसम्म पुग्ला, मेरो गीत नोमिनेसनमा पर्ला, अवार्ड जित्ला भन्ने मैले 100मा 1% पनि मैले सोचेको थिइनँ। तर समय परिस्थितिले भनौँ या आफ्नो मेहनतले भनौँ या दर्शक श्रोताको मायाले भनौँ, अवार्डसम्म पुग्यो, नोमिनेसनमा पऱ्यो, नोमिनेसनमा पुग्दा झन् खुसी भयो। त्यसपछि चाहिँ अवार्डमै नाम निस्केर मलाई आयोजकले फोन गरेर ल तपाईँ अवार्ड जित्न सफल हुनुभएको छ, भोलि अवार्ड ग्रहण गर्नको लागि आइदिनु होला भन्दा त्यतिखेर त मेरो खुसीको सीमै रहेन सर। मैले सोचेकै थिइनँ, किनकि म त्यहाँसम्म पुगेर म अवार्ड विशिष्ट व्यक्तिहरू, अग्रज कलाकारहरूबाट, विशिष्ट व्यक्तिको हातबाट मैले चाहिँ एउटा यो गीत सङ्गीतमा लागेर अवार्डसम्म मेरो हातमा पर्छ भन्ने मैले सोचेकै थिइनँ। त्यो जस्तो खुसीको क्षण त मेरो गीत सङ्गीतको पहिलो खुसी भनेको मेरो त्यो हो।
विशेष गरेर गीत सङ्गीतमा क्षेत्रमा लागेर मैले बाटो बिराएछु जस्तो लागेन तपाईँलाई?
मलाई लाग्दैन, किनकि मैले गीत सङ्गीतमा लाएर गलत र उत्ताउलो उच्छृङ्खल खालको मैले गीत पनि उ गरेको छैन र मलाई र भोलिको दिनमा पनि मैले गर्ने छैन। समाजले पच्ने, समाजले रुचाउने र सबै आफन्त, दर्शक श्रोता, सम्पूर्ण मिडियाकर्मीहरू, साथी, सञ्चार क्षेत्रले रुचाउने खालकै गीत भोलि पनि बनाउने छु र अहिले पनि मलाई त्यो पछुतो छैन, मलाई झन् खुसी छ। मैले सकेसम्म भोलि परिस्थितिले कस्तो साथ दिँदै जान्छ, म आफ्नोले भ्याएसम्म, आफूले गर्न सकेसम्म धेरै त मैले भन्दिनँ, वर्षको दुईवटा गीत त म निकाल्छु नै सर।
अर्जुन सर, यो गीत सङ्गीत क्षेत्रमा लागेर परिवार पाल्न सकिँदैन होइन, अन्य व्यापार व्यवसाय गर्नुपर्छ भन्ने पनि ठुलै जमात छ नि।
त्यो अहिलेको अवस्थामा त्यो चाहिँ हो सर, किन भन्दा पहिलाको जस्तो अडियो चक्का, सिडी चक्का बिक्री हुने बेला जस्तो अहिले छैन। अहिले त एउटा कुरो भनौँ न सर, सम्पूर्ण कुरो धनै त होइन, धनै नभई पनि केही हुँदैन। तर पनि म आफूले मेरो सोचाइमा हुन अग्रज कलाकारहरूले त अब यसैबाट गरे पनि होला नि, हिजोको दिनमा अडियोको चक्का, सिडी चक्का बेचेर उहाँहरूले त कमाउनु भयो होला, तर अहिलेको अवस्थामा छैन। युट्युबबाट खासै के आउँदैन, हजुरहरूलाई पनि यो बारे थाहा नै छ। तर पनि भोलि राम्रो भयो स्टेज प्रोग्रामहरू पाउने, दुई चारवटा वर्षको केही न केही अलिकति स्टेज प्रोग्रामहरू पाउने भने परिवार पाल्न सकिन्न, आफूलाई पकेट खर्च बनाउन सकिन्छ, यति नै हो।
विशेष गरेर गीत सङ्गीत सृजनामा पनि व्यस्त हुनुहुन्छ, सृजना गरिरहँदाखेरि मौलिकताको कुरामा कतिको ध्यान दिनुहुन्छ?
एकदम सायद हजुरले मेरा सबै गीतहरू सुन्नुभएको छ, हेर्नुभएको छ, तर मैले मौलिकता छोडेर र आफ्नो रीतिरिवाज र संस्कृति छोडेर अलि परमा जान्न। आउँछ दिमागमा त यस्तो गीत लेख्दा कसो होला भन्ने पनि आउँछ है, तर चाहिँ आए पनि म त्यस्तो लेख्दिनँ। म प्रायःजसो गीतहरू रचना गर्दा, सिर्जना गर्दा, शब्द लय सिर्जना गर्दा मैले बेलुकामा गर्ने गर्छु सर, किनकि एउटा कुनै फिलिङ्स आउनुपर्छ कि हरेक चिजलाई लय बनाउन, शब्द बनाउन। मैले दिउँसो बिहानमा होइन, मैले रातिमा, रातिको 12 बजेपछि मैले उ गर्ने गर्छु। तर गीत चाहिँ म अरू कलाकार साथीहरूलाई पनि के भन्छु भन्दा सकभर समाजले पच्ने, आफ्नो फ्यामिलीहरू, आफ्नो परिवार, दाजुभाइ दिदीबहिनी, आफ्नो मेन घर परिवार बसेर हेर्ने खालको गीतहरू सिर्जना गर्नु होला। मैले पनि त्यस्तै गर्नेछु। अहिलेसम्म नकारात्मक सोचका गीतहरू बनाऊ भन्ने दिमागमा आएको छैन सर।
विशेष गरेर नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा विकास अनि विस्तार गर्नका लागि सरकारी संयन्त्रबाट चाहिँ के भइदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सरकारी संयन्त्रबाट त खासै कुन क्षेत्रलाई के होला र सर, यो त एउटा आशा गर्ने आकाशको फल आँखातरी मर मात्रै हो, हुँदैन। कुनै ठाउँमा गए पनि कुनै क्षेत्रलाई, तपाईँ यो गीत सङ्गीतलाई मात्र होइन, कुनै व्यवसाय गर्नुहोस्, तपाईँ पनि एउटा कुनै न कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँ आफ्नै क्षेत्र हेर्नुहोस्, हाम्रो क्षेत्र हेर्नुहोस्, कहीँ पनि केही हुँदैन र नभन्नु नै बेस हुन्छ।
भनेपछि एउटा पछिल्लो समय लोक सृजना गर्ने नाममा एउटा सीमित ठाउँमा बसेर परिकल्पना गरेको भरमा गीतहरू बजारमा धेरै मात्रामा आइरहेका छन्।
यो त यथार्थ नै हो सर। किन भन्दा पहिलाको अग्रजहरूले चाहिँ गाउँमा गएर आफ्नो गाउँठाउँमा गएर भाका टिपेर शब्द टिपेर लिएर आउने जमाना गइसक्यो। अहिले धेरै जसोले गर्दैनन्, मै आफै गर्दिनँ, मलाई नै आफै भनौँ न। अब मेरो गाउँघरमा भएको कतिपय अग्रज गाउँमै गीत गाउने आमा बुवाहरूले पनि भन्नुहुन्छ, ल गाउँमा आऊ, यो भाका म दिन्छु, यो शब्द म दिन्छु। सायद मैले सोचेको छु, म अब एकचोटि म पर्वत पुगेर एक दुईवटा शब्द अथवा एक दुईवटा भाका म ल्याउने सोचमा पनि छु। किनकि पुरानो भाका अहिले धेरै लोप हुँदै गइसक्यो, पुराना गाउँघरका मौलिकताहरू धेरै हराइसके। तर म अरूलाई मात्रै भन्दिनँ, म आफै पनि त्यो त्यता लागेको छैन, उही गाउँमै कोठामै बसेर सिर्जना गर्ने अनि त्यो गीतलाई बाहिर ल्याउने मात्रै हो भएको छ।
धेरै धेरै भाकाहरू त बजारमा आउनु जरुरी पनि छ नि, होइन र?
एकदम पुराना मौलिक भाकाहरू आउनु एकदम जरुरी छ, तर ती अब कता लोप हुँदैछन् त्यो तपाईँ हामीलाई नै थाहा छैन। अब तपाईँ हामीले नै खोज्नुपर्छ, हामीहरूले खोज्नुपर्छ, हाम्रो अग्रजले खोज्नुपर्छ र मौलिकतालाई अगाडि ल्याउनुपर्छ।
आगामी दिनमा नेपाली गीत सङ्गीतको वृद्धि अनि विकास गर्नका लागि तपाईँको योगदान चाहिँ के रहन्छ?
अब यो क्षेत्रमा मैले गर्नुपर्ने भूमिका भनेको कस्तो भन्नाले मैले आफ्नो लागि मात्र नभनेर सम्पूर्ण गीत सङ्गीत र एउटा लोकदोहोरी प्रतिष्ठानकै लागि हुन त म त्योभित्र आबद्ध छैन, भर्खर नयाँ भएर पनि होला, तर मैले गर्नुपर्ने कामहरू कसैले कुनै केही जिम्मेवारी दिएमा त्यो मैले आफूले सजिलै म वहन गर्न पनि सक्ने मसँग ऊ छ। र अर्को कुरो गीत सङ्गीतलाई सबैले माया गर्ने किसिमको बनाउने, सबैले रुचाउने किसिमको बनाउने र त्यही नै हो सर।
नेपाली गीत सङ्गीतको क्षेत्रमा, त्यसै गरी लोकदोहोरी गीतको क्षेत्रमा पछिल्लो समयमा भाका चोर्ने, शब्दहरू चोर्ने प्रचलन बढ्दो छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो सर मैले यथार्थ के भन्छु भन्दा लोक संस्कृति, लोक भाका यो कसैको बिहा होइन, यो चोरेर चोरिँदैन सर। किनकि कतिपय अहिले मैभन्दा अग्रजहरूले पनि पुरानो हामी बच्चा हुँदा सुनेको भाका के अनि त्यो हजुरबाको भाका चोरेर ल्याएको भन्ने, ल तपाईँ भन्नु त 80 वर्ष बाले आमाले गाएको गीतलाई तैँले चोरेर ल्याइस्, त्यो 80 वर्ष बालाई चाहिँ तैँले क्षतिपूर्ति तिर्नुपर्छ भन्नु मिल्दैन। लोक सङ्गीत अस्ति प्रतिष्ठानले पनि भनेको छ, एउटा गीतमा त्यो केस पर्दाखेरि लोक सङ्गीतमा हल्का मोटामोटी भाका जुत्छ नै सर, जुत्दाखेरि त्यो मेरो भाका तैँले चोरिस् भनेर यो डिस्कस गर्नु बेकारै छ।
आगामी दिनमा तपाईँको गीत सङ्गीतको क्षेत्रमा कस्ता गीतहरू चाहिँ बजारमा आउनेछन्?
अब मेरो एउटा गीत मैले भनिहालेँ, अब यही दसैँ तिहारको मौका पारेर एउटा बजारमा ल्याउँदैछु, परदेशीको अँध्यारो संसार छैन सानो बिर्सेको घर, परदेशीको अँध्यारो संसार भन्ने। सायद यो दसैँ सम्बन्धी, तिहार सम्बन्धी, चाडबाड सम्बन्धी छैन, किनकि यो गीतले अलिकति सबै परदेशमा भएको र परदेशमा भएको परिवारहरू घरमा भएको उहाँहरूलाई सुन्नलाई र उ गर्दा शब्दहरू अलि तिखै छन् जस्तो लाग्छ। हुन त म आफ्नो बयान आफै गरे जस्तो हुन्छ, तर त्यस्तो होइन। तर मेरो सोचाइमा शब्दहरू राम्रै छन् र एउटा चलेकै बहिनीलाई गाउन दिएको छु, सम्झना भण्डारीले गाउनुभएको छ। त्यसकारण यो गीत चाहिँ मैले सायद यही दसैँ अगाडि नै रिलिज गर्ने तयारीमा छु। हुन त सुटिङ नै भएको छैन, रिलिज गर्ने तयारी त भएन, सायद यसको अन्तिमतिर चाहिँ सुटिङ गर्ने 27-28 गतितिर सुटिङ गर्छु होला।
अन्त्यमा सालेबचार सो हेरिरहनुहुने आम दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्छु भन्दा जसरी हिजो पनि मलाई माया गरिदिनु भएको छ, भोलि पनि त्यसरी नै मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला, साथ दिनुहोला, माया र हौसला दिनुहोला। हजुरहरूको माया, साथ, हौसला, कमेन्ट नै मलाई चाहिँ अगाडि बढ्ने बाटो हुनेछ भन्दै हजुरहरूसँग विनम्र अनुरोध त्यही गर्छु, साथ, हौसला र सपोर्टको जरुरत छ।
हस् त, व्यस्त समयका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, हजुरहरूलाई पनि यहाँ मेरो दुईवटा कुरा राख्ने, दुई चारवटा गीत सङ्गीत सम्बन्धी दुई चार कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।